सबैलाई जय मसीह। आज हामी सबै यीशु मसीह नै हाम्रो रक्षक हो, हाम्रो बचाउने होला, हाम्रो उद्धारकर्ता, सबै कुरा, सबै चिज, सबै हाम्रो यीशु मसीह नै हो भनेर हेर्ने हो अनि जान्ने हो तिनको बारेमा। जति यो बाइबलमा जति कुरा लेखेको छ त्यो सबै जान्ने हो। त्यो भन्नुभन्दा पहिला म यो भन्छु कि यीशु मसीहको जो जन्मको भविष्यवाणी पुराना नियमको भविष्यवाणीको किताबमा जो सबै किताबमा धेरै किताबमा भएको छ अनि आइजिया 7:14 पनि यो लेखेको छ कि एउटा कुवारी औरतलाई पवित्र आत्माको द्वारा तिनी गर्भवती हुन्छ भनेर, अनि त्यो जो बच्चा हुन्छ तिनलाई त्यसको नाम इमानुएल हुन्छ भनेर यस्तो भन्नुभएको छ वचनमा। त्यसपछि जब यीशु मसीहको जन्म भएको थियो त्यो समयमा धेरै जस्तो मोसेसको समयमा भएको थियो कि मोसेस जब समय जन्म हुँदै हुनु टाइममा जन्म भएको थियो अरे, त्यो फेरोआ राजाले धेरै बच्चाहरूलाई मार्दै थियो। त त्यस्तै कुरा सेम कुछ जो छ सन्दर्भ हामीले यीशु मसीहको जन्मको समयमा पनि हेर्नु सक्छ। अनि यीशु मसीहको जो सांसारिक आमाको नाम हो मेरी, अनि जो सांसारिक बाउको नाम हो जोसेफ। अनि हामी सब एउटा चिजमा कन्फ्युज हुन्छ कि के यीशु मसीहको जन्म कसरी भयो। यीशु मसीह कोही जस्तो कोही पनि फिजिकल रूपले जन्म भएको होइन, तर यीशु मसीह जन्म भएको पवित्र आत्माको द्वारा, अनि पवित्र आत्माको द्वारा एउटा पवित्र तरिकाले तिनी जन्म भएको हो। अनि तिनले यो संसारमा जन्म भएर केही पाप गरेन। अनि जब मेरीलाई गर्भ त्यो पवित्र आत्माको द्वारा तिनी गर्भवती भयो, तब तिनको और जोसेफको सगाई या एङ्गेजमेन्ट भइसकेको थियो। तब जब जोसेफलाई थाहा भयो कि यिनी त गर्भवती रहेछ भनेर, त तिनले सोच्यो कि अब म चुप्प लागेर तिनलाई त्याग दिन्छु, छोडिदिन्छु, नै त तिनी पनि बदनाम हुन्छ यस्तो यस्तो भनेर तिनले सोच्यो। तर त्यसपछि के भयो कि स्वर्गदूत आएर तिनलाई भन्नुभयो कि बिहा गर्नु भनेर। त्यसपछि बिहा गर्यो। अनि त्यसपछि यीशु मसीहको पनि जन्म हुनुभयो। अनि यीशु मसीह जन्म हुँदाखेरि धेरै सताव थियो, राजाले मार्दै थियो बच्चाहरूलाई कि अनि त्यस्तो भनेर बच्चाहरूलाई मार्दै थियो। त तिनीहरू भागेको थियो, भाग्नु भएको थियो। अनि तिनको जन्म पनि धेरै, जन्म हुँदाखेरि धेरै परिस्थिति धेरै गम्भीर थियो। त्यसपछि जब जेरुसलेममा अलिक माहौल ठन्डा भयो, त्यसको अलिक सबै कुछ ठन्डा भयो, सब कुछ ठिक भयो, त तिनी वापस जेरुसलेममा आएर बस्यो। अनि यीशु मसीहको बचपनको कहानी यति गहराई रूपमा बाइबलमा भनेको छैन, तर बाइबलमा यो भनेको छ कि बाइबलमा तिनी जब सानो थियो तिनी मन्दिरमा गएको थियो। त्यसपछि विद्वानहरूसँग तिनले धेरै घेरा घेरा अनि धेरै वचनको धेरै राम्रो राम्रो बात गर्दै थियो। अनि यीशु मसीहले आफ्नो सेवाकाई पनि 30 उमेरको बादै सुरु गर्नुभयो। अनि तिनी सबैलाई थाहा छ 33 को उमेरमा तिनी कलवरीमा आफ्नो हाम्रो पापको लागि आफ्नो खुन दिएर तिनले हाम्रो पापलाई मिटाएको हो। अनि यीशु मसीह नै परमेश्वर हो, परमेश्वर नै यीशु मसीह हो। पवित्र आत्मा परमेश्वर यीशु मसीह एकै हो, अलग होइन। अब हामीले सोच्छ कि यी कसरी एक हुन सक्छ, कसरी भन्ने कि यो सबै एक हो? होइन, एकै हो। यीशु मसीह, पवित्र आत्मा अनि परमेश्वर एकै हो। यो तिनटा एक हो। जब यीशु मसीह यो संसारमा थियो, तिनी स्वर्गमा पनि थियो, तिनी 100% मनुष्य अनि 100% परमेश्वर हो। तिनले परमेश्वर हाम्रो संसारमा आएर आफ्नो जान, आफ्नो जो खुनको द्वारा हाम्रो पापलाई मेटाएर हामीलाई यो भनेर गयो कि बिना पापको एउटा जीवन कसरी जिनु सक्छ, कसरी जिउनी हो, तिनले हामीलाई यो देखाएर जानुभयो। अनि तिनले धेरै जब तिनको परीक्षा पनि यो बाइबलमा मत्ती च्याप्टर 4 मा तिनको एउटा धेरै फेमस मतलब वचन छ कि तिनको परीक्षाको विषयमा शैतानले त्यसलाई भन्यो, तिनलाई भन्नुभयो, ढुङ्गालाई रोटी बनाइदे, यहाँबाट हाम फाल, ढुङ्गालाई रोटी बनाइदे, त्यो त परमेश्वर, तपाईँ त परमेश्वरको पुत्र हुनुहुन्छ, यो सबै भन्यो शैतानले। तर यीशु मसीहले यो भनेन कि कहिले पनि म गरिदिन्छु। तिनले भने कि वचनमा लेखेको छ कि आफ्नो परमेश्वरको कहिले पनि परीक्षा नले भनेर। वचनमा साफ साफ भनेको छ कि हामीलाई परमेश्वरको परीक्षा लिने होइन। यीशु मसीहले चाह्यो भने स्वर्गदूत आएर सबै कुछ हुन्थ्यो। तिनलाई त्यो जो 40 दिनको जो तिनको जो फास्टिङ थियो त्यसमा तिनलाई तोड्नु सक्थ्यो, तर तिनले देखायो कि एउटा परीक्षा जो हाम्रो इच्छा हुन्छ, मनुष्यको इच्छालाई कस्तरी त्याग्ने, आफ्नो जो आत्मिक रूपलाई कस्तरी बढाउने, त्यो हामीलाई तिनले देखाउनु भयो। तिनले आफ्नो चेला पनि कोही ठुलो मान्छे या कोही ठुलो घरको यो त्यसलाई बनाएन। तिनले आफ्नो चेला मछुवारा, सानो मान्छे, यस्तो जसलाई धेरै ज्ञान थिएन यो सबै, अनि त्यस्तोलाई तिनले आफ्नो त्यस्तो मान्छेलाई तिनले आफ्नो चेला बनाउनु भयो। अनि तिनले धेरै सेवाकाई गर्यो, तिनले धेरै काम गर्यो, तिनले धेरै चमत्कार गरिदियो। एउटा महिलाको खुनको समस्या थियो, तिनको कपडालाई एउटा विश्वासको सिँगा त्यो महिलाले तिनको कपडालाई यस्तो छोयो, त त्यो विश्वासको कारण के भयो, तिनको त्यो विश्वासको कारण त्यो महिलालाई चङ्गाई भेट्नुभयो। अनि त्यो महिला अनि सन्चो हुनुभयो। अनि त्यसैपछि एउटा जो कर्मचारी, एउटा अफिसियल मान्छे थियो जो कोही ठुलो पदमा थियो, त्यो मान्छेको पनि सन्तान मरिसकेको थियो, तर तिनले त्यो सन्तानलाई जीवित गर्नुभयो। तिनले धेरै यस्तो चमत्कारहरू गर्नुभयो, धेरै चङ्गाई गर्नुभयो। वचनमा सब साथ साथ लेखेछ कि यीशु मसीह नै लाइट हो, जसले तिनलाई फलो, जो उजाला हो, जसले तिनलाई फलो गर्न, जो तिनको पछि जान्दैन, तिनी अँधेरोकोतिर जान्छ। वचनमा यस्तो लेखेको छ। अनि वचनले यो पनि भन्छ कि हामीलाई जो यस्तो बिट्रे गर्ने होइन, जो प्रभुको आदेश हो त्यसले धोका दिने होइन, हामीलाई तिनको जो भनेको अनुसार ही जिउने हो। जस्तो कि अनि यीशु मसीहले बप्तिस्मा पनि लिएको हो। यीशु मसीहले बप्तिस्मा लियो जोन the बप्तिस्टबाट। John the Baptist तिनको भाइ हो, तिनको यस्तो सगा भाइ त होइन, कजन भाइको तरह हो। तिनीबाट यीशु मसीहले बप्तिस्मा लिनुभयो। अनि जब तिनले बप्तिस्मा लियो, स्वर्गबाट पनि आवाज आयो कि यो मेरो प्रिय पुत्र हो भनेर स्वर्गकोबाट आवाज आयो। अनि प्रभु यीशु मसीहले धेरै राम्रो काम गर्यो, धेरै कुरा गर्यो, सबैले भनेर गयो। अनि तिनी यो संसारमा जो नियम दिएको थियो परमेश्वरले, त्यसलाई बदल्नुलाई आएको होइन। तिनले त्यो नियम जो वादा त्यो पुरा गर्नुलाई आएको, वाचा जो भनेको थियो, दिएको थियो, त्यो वाचालाई पुरा गर्नु आएको। कहीँ देखेको छ यो संसारमा धेरै देवी देवता, अनेक किसिमको रचना, के भन्छ, चाँद, तारा, सुरज, मान्छेहरूले यसको पुरा आराधना गर्छ, प्रार्थना गर्छ, तर जसले यो बनाएको हो त्यसको कोहीले, जसले यो बनाएको हो, रचयिता, सबै कुरा बनाउनेको, त्यसलाई सोध, मान्छेहरूले मान्छेलाई आराधना गर्छ, मान्छेले मान्छेको गुण, तर जसको पछि यीशु मसीह छ त्यो सबैले अनदेखा गरिदिन्छ। वचनमा जोन 1:1 के भनेको छ? In the beginning there was a word and the word is with the God. यो वचनले साबित गर्छ कि परमेश्वरसँग यीशु मसीह सुरुवातबाट छ।
और हम जब न्यायको दिन हुन्छ तब तिनी हामीलाई ल्याउनु आउँछ। त यो मैले तपाईहरुलाई अलिकति यीशु मसीहको विषयमा अलिकति भन्नुभयो। अब मलाई पनि यति खास नेपाली बोल्नु आउन्न, तर यो भिडियोको जो अर्को पार्टमा छ म तिनको बारेमा और गहराईमा सबैलाई बताउनुको कोसिस गर्छु। त सबैलाई धन्यवाद। आमेन।